नमस्कार, म विकास राई, माइपाते थापसङ गैर-सरकारी संस्थाका अध्यक्ष र आज हामीले जुन चाहिँ स्वच्छ समाज स्वच्छ वातावरणको निम्ति आफ्नो गाउँ आफै बनाउँ भनेर हामीले जुन चाहिँ हाम्रो संस्थाको तर्फबाट हामीले काम गरिरहेछौँ भने आज चाहिँ हामीले यो अन्तिम चरणमा छौँ। हामीले जुन चाहिँ सुकबहादुर दाजुको है उहाँको हामीले घर निर्माण गरिदिएको थियौँ र घर पनि यति मजाले बनिएको छ। र अब आज चाहिँ हामीले उहाँको यो दैलो खिड्की अनि प्लास्टर रहेको थियो, त्यो आज हामी यहाँनिर गर्दैछौँ। र दाजु पनि हेर्नुहोस् है, उहाँको जुन चाहिँ पहिलाको घरको अवस्था थियो एकदमै नाजुक अवस्थामा थियो, आज नयाँ घर बनेपछि दाजुको है उहाँ बिचरा अब सिधा हुनुहुन्छ, उहाँले मुखले भन्नु नसके पनि उहाँको जुन चाहिँ एउटा होइन हँसिलो अनुहार देखेर नै हामी यो घर बनेपछि उहाँ कति खुसी हुनुहुन्छ भन्ने हामीले देख्न सक्छौँ। र हामीलाई है जसरी यो घर बनाउनको लागि जतिजनाले पनि सहयोग पुऱ्याउनु भयो त्यसको लागि हामी फेरि पनि उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब यहाँनिर हामी कम्ती काम रहेको छ, त्यस पछाडि फेरि हामी तल जुन चाहिँ हाम्रो विनोद दाजु है उहाँ पनि दुवै दम्पति अशक्त हुनुहुन्छ है, उहाँको पनि हामीले बाटो बनाइरहेको छौँ। र फेरि गएर हामी तल बाटो बनाउनेछौँ।
दर्शकबिन, र म चाहिँ सरोज राई। अनि जुन हामीले प्रत्येक आइतबार जुन काम गरिरहेको थियो, अनि योपालि चाहिँ हामीले अस्तिदेखि थालेको जुन चाहिँ काम थियो माथि घर बनाउनु र यो बाटो बनाउनु, र माथि हामीले जुन सुकबहादुर हाम्रो यता बडाको चाहिँ काम माथि सकेर चाहिँ आज हामी यो सिँढी यता विनोद बडाको सिँढी बनाउँदैछ र देख्न सक्नुहुनेछ। आज चाहिँ मतलब आज लास्ट हो, जुन चाहिँ हामीले अस्तिदेखि थालेको थियो, आज चाहिँ लास्ट हो र यता काम भइरहेछ दुईजना। अनि दर्शकबिन, अहिले भने चाहिँ हामी हाम्रो यो कामको अन्तिम चरणमा आइपुगेको छ र यता अलिकति अब लास्ट काम हुँदैछ र अलिकति यता घर पनि देखाइदिने होइन म भन्न चाहन्छु हाम्रो क्यामराम्यानलाई।
काम गर्दै।
र आजको हाम्रो जुन खाजाको व्यवस्था चाहिँ हाम्रै गाउँको रमेश मामाले गरिदिनु भएको थियो, उसलाई पनि धन्यवाद दिँदै र अस्तितिर जसले पनि अब हामीलाई सहयोग गर्नुभएको थियो उनीहरूलाई पनि धन्यवाद भन्दै फेरि पनि हामी गर्नेछौँ, त्यति बेला पनि हामीलाई सहयोग पुऱ्याइदिनुहोस् भन्दै आश राख्दैछौँ। र यता काम भइरहेछ यो भित्र पनि, र यता माथि पनि जाने म क्यामराम्यानलाई भन्न चाहन्छु। सिँढीहरू चाहिँ यता बनाएको छ र माथि काम हुँदैछ दर्शकबिन। अनि एकछिन यता काम चाहिँ यहाँ माथि चलिरहेछ। अब लास्ट यहाँनिर अलिकति माथि छ र घरको तल सकिसकेको छ, अनि यहाँ माथि अलिकति माथि छ। अब त्यहाँबाट चाहिँ गाइस अर्को दर्शकबिन अर्को भिडियोमा भेटौँ। आजको लागि चाहिँ यति नै, धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.